नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गरेको छ। निगमको सञ्चालक समिति बैठकले सोमबार मध्यरातिदेखि लागू हुने गरी डिजेल र मट्टितेलको मूल्य प्रति लिटर 4 रुपैयाँ घटाएको छ भने पेट्रोलको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाएको छ। मूल्य समायोजनपछि डिजेल र मट्टितेलको खुद्रा मूल्य पहिलो वर्गमा प्रति लिटर 139 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 141 रुपैयाँ र तेस्रो वर्गमा 142 रुपैयाँ कायम गरिएको छ। त्यसैगरी पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 160 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 162 रुपैयाँ र तेस्रो वर्गमा 163 रुपैयाँ तोकिएको छ। निगमका अनुसार चाराली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलबारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज डिपो पहिलो वर्गमा पर्छन्। सुर्खेत र दाङ दोस्रो वर्गमा तथा काठमाडौँ, पोखरा र दिपाइल डिपो तेस्रो वर्गमा वर्गीकरण गरिएका छन्। डिपोदेखि 15 किलोमिटरसम्म यही खुद्रा मूल्य लागू हुनेछ। निगमले भने हवाई इन्धन र खाना पकाउने एलपी ग्यासको मूल्य यथावत राखेको छ। निगमका अनुसार सोमबार इन्डियन आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार डिजेल र मट्टितेलमा प्रति लिटर 6 रुपैयाँ 93 पैसा घटेर आएको र पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ 94 पैसा बढेर आएकाले खुद्रा बिक्री मूल्य समायोजन गरिएको हो। तर यही मूल्य एलपी ग्यासमा लागू नगरिएको भन्दै निगमको चर्को आलोचना भइरहेको छ। नेपाल आयल निगम आर्थिक वर्ष 2080-81 देखि नै नियमित तथा सञ्चित नाफामा रहेको छ। निगमले आर्थिक वर्ष 2080-81 मा 4 अर्ब 83 करोड रुपैयाँ र 2081-82मा करिब 14 अर्ब रुपैयाँ नाफा कमाएको थियो। चालु आर्थिक वर्षको पहिलो 4 महिना साउनदेखि कार्तिकसम्म मात्रै करिब 2 अर्ब रुपैयाँ नाफा बुक भइसकेको निगम स्रोतको दाबी छ। यति ठुलो नाफा हुँदाहुँदै पनि निगमले 2 वर्ष अघि तोकिएको दर अनुसार प्रति सिलिन्डर 1910 रुपैयाँमै एलपी ग्यास बिक्री गरिरहेको छ। जबकि आइओसीले नोभेम्बर र डिसेम्बरमा दुई पटक गरी प्रति सिलिन्डर 28 रुपैयाँ घटाएर नेपाल पठाइसकेको निगमले जनाएको छ। नोभेम्बरमा 20 रुपैयाँ र डिसेम्बरमा थप 8 रुपैयाँ घटेर आएको हो। तर निगमले मूल्य घटाउनु त परै जाओस्, घटेर आएको तथ्य समेत सार्वजनिक नगरेको आरोप लाग्दै आएको छ। निगमका प्रवक्ता मनोज ठाकुर भने भारतबाट मूल्य घटेर आए पनि तत्काल ग्यासको मूल्य घटाउन नसकिने बताउँछन्। उनका अनुसार हालको बिक्री मूल्यमा पनि निगमलाई प्रति सिलिन्डर 44 रुपैयाँ घाटा भइरहेको छ।
2 वर्ष अगाडिको यहाँले हेर्नुहुन्छ 1910 छ। अहिलेसम्म पनि जुन बेलामा 1910 कायम भएको थियो मूल्य, त्यो बेलामा पनि निगमलाई घाटा नै थियो। आजको मितिमा भनौँ न एक वर्ष अगाडि डिसेम्बर 15को म यहाँलाई कुरा गर्दैछु। डिसेम्बर 15मा पनि 343 रुपियाँ प्रति सिलिन्डर, 1900 रुपियाँ, 1910 रुपियाँ कायम हुँदा पनि 343 रुपियाँ आजको एक वर्ष अगाडि एलपी ग्यास प्रति सिलिन्डर घाटा नै थियो। र त्यसपछि क्रमसँगै जसरी अन्तर्राष्ट्रिय बजारमा घट्दै गयो, हाम्रो घाटा मात्रै कम भएको हो। आजको मितिमा यहाँले सोध्नुहुन्छ भने प्रति सिलिन्डर एलपी ग्यासमा 44 रुपियाँ प्रति सिलिन्डर हामीलाई घाटा नै रहेको अवस्था छ।
तर निगम समग्रमा नाफामा रहेको अवस्थामा उपभोक्तालाई सहुलियत दिनुपर्ने दायित्वबाट पन्छिएको उपभोक्ता अधिकारकर्मीहरूको आरोप छ। निगम स्रोतका अनुसार ग्यास सहित समग्र पेट्रोलियम कारोबारबाट मासिक करिब 50 करोड रुपैयाँ नाफा भइरहेको छ। देशभर दैनिक करिब 1 लाख सिलिन्डर ग्यास खपत हुने अवस्थालाई आधार मान्दा प्रति सिलिन्डर 44 रुपैयाँ घटाएर उपभोक्तालाई राहत दिँदा निगमको मासिक नाफा करिब 13 करोड 20 लाख रुपैयाँले मात्रै घट्ने देखिन्छ। त्यसपछि पनि निगम मासिक 36 करोड 80 लाख रुपैयाँ नाफामै रहने गणनाले देखाउँछ। तर निगमले उपभोक्तालाई राहत दिनुको सट्टा आइओसीबाट आएको खरिद दर नै लुकाउने रणनीति अपनाएको आरोप लाग्दै आएको छ। पछिल्लो पटक आइओसीबाट ग्यासको मूल्य घटेर आएकै दिन निगमले जारी गरेको विज्ञप्तिमा ग्यासको मूल्यबारे कुनै उल्लेख गरिएको थिएन।
हामीले जुन पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने हो त्यसको मात्रै हामीले विज्ञप्तिमा राख्ने गरेका छौँ, होइन, यहाँको जानकारीको लागि। र अझै पनि हामीले बारम्बार पहिला पनि हामीले यो घाटा भन्ने शब्द प्रयोग नगरौँ भनेर नै यथावत कायम गरिएको छ भनेर त्यो शब्द चयन गरिएको हो। घाटा अझै हामीलाई पनि के छ भने घटेर आउँदा त्यो लाभ चाहिँ उपभोक्ताले नपाओस् भन्ने चाहिँ छैन। घाटा रहेकै कारणले चाहिँ हामीले त्यो मूल्य घटाउन नसकेको हो, यथावतै कायम गरिएको हो त्यो मूल्यलाई चाहिँ।
उपभोक्ता अधिकार कर्मीहरूका अनुसार अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा तुरुन्तै नेपाली बजारमा मूल्य बढाउने तर घट्दा उपभोक्तालाई राहत नदिने निगमको प्रवृत्ति उपभोक्तामाथिको छल हो। आइओसीले प्रत्येक महिनाको 1 र 15 तारिकमा लागू हुने गरी नयाँ खरिद मूल्य पठाउने गरे पनि निगमको स्वचालित मूल्य प्रणाली कार्यान्वयन नगरेको उनीहरूको भनाइ छ। भारतमा भने ग्यासको मूल्य प्रत्येक महिना र पेट्रोल डिजेलको मूल्य दैनिक रूपमा समायोजन हुने गरेको छ। हाल भारतमा उपभोक्ताले प्रयोग गर्ने अनुदान प्राप्त एलपी ग्यास प्रति सिलिन्डर 853 भारतीय रुपैयाँमा पाइरहेका छन् भने कुल उपभोक्ता मूल्य 1580 भारतीय रुपैयाँ रहेको छ। विश्व बजारमा एलपी ग्यासको मूल्य घट्दै गएको, भारतले निरन्तर सस्तोमा पठाइरहेको र नेपाल आयल निगम आफै ठूलो नाफामा रहेको अवस्थामा पनि खाना पकाउने ग्यासको मूल्य नघटाइनु उपभोक्तामाथिको अन्याय भएको उपभोक्ता अधिकार कर्मीहरूको मत छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।